जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठन भएको अन्तरिम सरकारले एक महिना पूरा गरेको छ। भदौ 23 र 24 गतेको ऐतिहासिक जनआन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर सेनाको हेलिकप्टर मार्फत बालुवाटारबाट भागेका थिए। त्यसको 3 दिनपछि अर्थात् भदौ 27 गते आन्दोलनकारी जेनजीहरूको चाहना अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गरिएको थियो। तर सरकार गठन भएको एक महिना बितिसक्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। स्पष्ट म्यान्डेटसहित गठन गरिएको यस सरकारले जनताको उच्च अपेक्षाका साथ जिम्मेवारी सम्हाले पनि मन्त्री परिषद विस्तारमा भइरहेको अस्वाभाविक ढिलाइले सरकारको गति रोकिएको छ। प्रधानमन्त्री कार्कीले विभिन्न पक्षसँग निरन्तर छलफल गरिरहेका छन्, तर मन्त्री छनौटमा जेनजी प्रतिनिधिहरूबीच सहमति नजुड्दा मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। 31 भदौको पहिलो मन्त्री परिषद बैठकपछि निस्कँदै गर्दा प्रधानमन्त्री कार्कीले 1-2 दिनमै मन्त्री परिषदले पूर्णता पाउने बताएकी थिइन्, तर अहिलेसम्म पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। प्रधानमन्त्री कार्की नेतृत्वको मन्त्री परिषद हालसम्म दुई चरणमा विस्तार भई 8 सदस्य बनेको छ। प्रधानमन्त्री कार्कीले 30 भदौमा अर्थमन्त्रीमा रामेश्वर खनाल, गृह र कानून मन्त्रीमा ओमप्रकाश अर्याल तथा ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रीमा कुलमान घिसिङलाई नियुक्त गरेकी थिइन्। त्यस्तै असोज 6 गते उनले उद्योग, वाणिज्य तथा आपूर्ति, कानून तथा न्याय र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीमा अनिल कुमार सिन्हा, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा महावीर पुन, कृषि मन्त्रीमा मदन परियार र संचार तथा सूचना प्रविधि मन्त्रीमा जगदीश खरेललाई नियुक्त गरेकी थिइन्। अब 3 मन्त्री थप्ने प्रधानमन्त्री कार्कीको योजना छ। उनले 9 देखि 11 सदस्य सानो र छरितो मन्त्री परिषद बनाउने बताउँदै आएकी छन्।
मन्त्री परिषदमा हाम्रो करिबन 10 देखि 11 भन्दा राख्दैनौँ, छोटो मिठो राख्छौँ र 25-30वटा जति होला मन्त्रालय डबल डबल कसमा के क्षमता छ त्यही क्षमता हेरेर चाहिँ गर्ने हाम्रो विचार छ।
मन्त्री छनौटमा स्वतन्त्र, समावेशी र पेशागत विज्ञतालाई प्राथमिकता दिने प्रधानमन्त्री कार्कीको योजना छ। अहिले नियुक्त गरिएका मन्त्रीहरू आफ्नो क्षेत्रका विज्ञ र क्षमतावान हुन्। अब पनि कुनै दलमा नलागेको स्वतन्त्र, समावेशी, जनजाति, दलित, महिला र पिछडिएको व्यक्तिलाई समेट्ने कोसिस सरकारको छ। पछिल्लो समयमा जेनजीका अगुवाहरूलाई समेटेर मन्त्री परिषदलाई पूर्णता दिने प्रयास भइरहेको छ। केही दिन यता सामाजिक सञ्जालमा जेनजीको तर्फबाट गणपतिलाल श्रेष्ठ, बब्लु गुप्ता, डाक्टर रामजी राम र टासी ल्याचुम मन्त्री बन्ने चर्चा चलिरहेको छ। तर यीमध्ये केही व्यक्तिहरू विवादमा मुछिएपछि विषय झन जटिल बन्दै गएको छ। यसअघि पनि विवादकै कारण स्वास्थ्य तथा जनसंख्या मन्त्रीका लागि सिफारिस गरिएकी डाक्टर संगीता कौशल मिश्रको नाम फिर्ता लिएर 4 जना मन्त्रीहरू नियुक्त गरिएको थियो। मन्त्री परिषद विस्तारमा भइरहेको ढिलाइले जनतामा निराशा बढाउने खतरा छ।
यो दुखद घटनालाई नयाँ नेपाल निर्माणको जग बनाउन हामीलाई आपसी सद्भाव र राष्ट्रिय एकता आवश्यक छ। मलाई आशा छ यो वर्तमान सरकार र निर्वाचन पश्चात आउने दुवै सरकारले युवाहरूको सपना साकार पार्न समृद्ध नेपाल बनाउन ठोस कदम चाल्नेछन्। अन्तमा म फेरि दोहोर्याउन चाहन्छु, हामी शहीदहरूको बलिदान खेर जान नदिन सकेसम्मको प्रयास गर्नेछौँ। मलाई आशा छ सङ्कटको यो घडीमा हामी सबै एक भएर अगाडि बढ्नेछौँ।
छोटो अवधि भए पनि ठूलो जनादेश प्राप्त गरेको कार्की नेतृत्वको सरकारले एक महिनासम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन नसक्दा अपेक्षित गतिमा काम गर्न नसकेको देखिन्छ। आन्दोलनमा भएको दमनका विषयमा छानबिन गर्न आयोग बने पनि निर्वाचनका लागि आयोगमा पदाधिकारी नियुक्तिदेखि कानून संशोधनसम्मका काम बाँकी नै छन्। यता आफूलाई जेनजीका प्रतिनिधि बताउने केही युवाहरूले आन्दोलनका क्रममा उठाएका केही माग सरकारबाट सम्बोधन भइसकेको र केही अझै बाँकी रहेको बताएका छन्। विशेष गरी भ्रष्टाचार अनुसन्धानका लागि उच्च स्तरीय आयोग गठन र मन्त्री परिषद विस्तारमा भएको ढिलाइप्रति केही जेनजी अगुवाहरू असन्तुष्ट देखिएका छन्। सरकारले भने जेनजी आन्दोलनका क्रममा उठाइएका मागहरूलाई सम्बोधन गर्ने दिशामा काम भइरहेको दावी गरेको छ। तर मन्त्री परिषद विस्तारमा भएको ढिलाइले सरकारको कामलाई गति दिन भने नसकेको प्रश्न छ। भ्रष्टाचार विरुद्धको लडाई, आर्थिक पुनरुत्थान र समावेशी शासन प्रणालीको सुरुवातका लागि मन्त्री परिषद विस्तार अविलम्ब गर्न आवश्यक छ। आन्दोलनका मागहरूको सम्बोधनमा देखिएको सुस्तता र अस्पष्टता सरकारले चाँडै चिर्न नसके जनसमर्थन गुमाउने खतरा रहन्छ।